गएराति रसुवामा एक्कासि आएको बाढीले ठूलो जनधनको क्षति पुर्‍याएको छ। चीनतर्फबाट आएको बाढीले गोसाइकुण्ड गाउँपालिका 2 स्थित रसुवागढी क्षेत्रमा वितण्डा मचाउँदा 6 जना चिनिया नागरिकसहित 18 जना सम्पर्कविहीन भएका छन्। जिल्ला प्रहरी कार्यालय रसुवाका अनुसार बाढीले नेपाल चीन सिमाना स्थित मितेरी पुल समेत बगाएको छ, जसका कारण सवारी साधन तथा मानिसहरूको आवत जावत पूर्ण रूपमा बन्द भएको छ। उक्त घटनामा हालसम्म 50 जनाको उद्धार भएको छ। पछिल्लो पटक रसुवागढी जलविद्युत आयोजनाको ड्याम साइटमा फँसेका 18 जनालाई नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको उद्धार टोलीले झोलुङ्गे पुल मार्फत उद्धार गरेको हो। यससँगै हालसम्म उद्धार गरिएकाहरूको संख्या 50 पुगेको सशस्त्र प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उद्धार गरिएका व्यक्तिहरूमा 4 महिला र 46 पुरुष रहेका छन्। बाढीले थप क्षति पुर्याउने सम्भावनाका कारण उद्धार कार्यमा सतर्कता अपनाइएको छ भने सम्पर्कविहीनहरूको खोजी कार्य जारी रहेको सुरक्षा निकायले जनाएको छ।